बोल्नु भएन, चुप्पै बस्नु भयो त।
हाँ?
बोल्नु किन साइलेन्ट रे क्या?
के बोल्ने मैले बोल्न चाहिँ अब।
ए।
खाना खानुभयो अनि सन्चै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ सोध्ने भनेको यो तिनवटा कुरा हो। यो तिनवटा कुराको तिनटै कुरा मलाई थाहा। अब सोध्ने चाहिँ के सोध्ने मैले? खाना खानुभयो सोध्नु भने खाना खाइसक्यो होला, चाँडै खाना खानुहुन्छ। के गर्दै हुनुहुन्छ भन्ने लाइभ बस्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ भने अघि भन्नु भइसक्यो हजुरले, हल्का हल्का बिरामी हुन्छु। अब अरू त के सोध्नु?
परदेश फर्किने अब जम्मा 2 हप्ता मात्रै छ, परदेश फर्किनुपर्छ। बिहे गरेर जाने हो परदेश फर्किँदा।
कङ्ग्रेचुलेसन, हाम्रो भाउजूसँग हामीलाई नि भेटाइदिनु।
सुन्नु भयो, सुन्नु भयो नि अब।
बिहे गर्दा हामीलाई पनि इन्भाइट गरिदिनु होला जानुभन्दा अगाडि।
पहिलाको जस्तो रमाइलो गर्नु।
हाँ?
पहिलाको जस्तो रमाइलो गर्नु न रे।
के पहिला जस्तो के रमाइलो गर्छ र पहिला?
जेसाको रिपोर्ट हेर्नुहोस्। अब ए मानवी, यो मोबाइल चार्ज गरिदियो त, यो मोबाइल त सकियो त।
ए प्रतीक, मैले तिमीलाई एउटा भिडियो पठाएको थिएँ, तिमीले मैले पठाएको भिडियो हेर्दैन हो?
मैले हेरिसकेँ।
तिमी अनि रियाक्टै गर्दैन त, हेरेको कि नहेरेको थाहा हुन्न हौ।
एकछिन ल। देखाइदिने हो यहाँ।
त्यो लास्ट कमेडी लाग्यो कि मलाई, अलि युनिक पनि लाग्यो, त्यही भएर पठाइदिएको थिएँ कि।
यो हो तरिका। छोरा जन्माइसकेको छ यार।
आकाश साझी मायाको निभाइरहनु है, जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है।
के गर्ने अब? अब मान्छे
माथिको वाला चाहिँ कस्तो दामी लागेको थियो कि मलाई, त्यो बिहेवाला वाला क्या।
ए। यो।
अँ, त्यो वाला फोटो चाहिँ राम्रो लागेको थियो। रियली होइन हौ।
बिहे भइसक्यो, छोराछोरी नै जन्मिसक्यो, अब के चाहियो र? तपाईँले खोजे यही होइन, ए भयो त अब।
किरण भइरहनु आकाश साझी मायाको निभाइरहनु है, जहाँ हुन्छौ जे गरे नि नबिर्सिदिनु है।
भयो रे। हस् त।
भयो अब गाइजहरू, तपाईँहरूले भनेको कुरो पुरा भइसक्यो।
पुरा भइसक्यो है त।
भयो, छोरी त्यो छोरी छोरी पनि भइसक्यो।
छोरा छोरी जन्मे।
भयो, अब कुरो पुरा भयो। कङ्ग्रेट्स रे।
सरापमा चाहिँ कसले सराप्यो मलाई त अरू सराप्यो, यति घाँटी खसखस गऱ्यो भर्खरै।
मामा।
हजुर।
कङ्ग्रेचुलेसन बिहे भएको।
धन्यवाद तिमीलाई।
Congratulation, thank you, thank you all guys. होइन, हजुरहरू सबैलाई त बिहेमा इन्भाइट गर्न पाइएन, त्यही पनि अब ठिकै छ, रिभिल हानिदियो हामीले, अब भइहाल्यो नि। आ, छोरो जेसा जस्तै रहेछ अरे ल। होइन, अलिअलि बाउको आँखा गाहा, मेरो चाहिँ हल्का हल्का कलर मेरो छ, बाउपट्टिको हल्का हल्का आँखा छ, नाक छ, त्यही हो। आमापट्टिको त सबै छ, बाउपट्टिको त्यो आँखा नाक गा हो हल्का। नपत्ते तपाईँहरू।
केही भन्नु छ अब?
छ त अब छैन।
होइन क्या, यहाँ भने क्या, यहाँ भन्नुहोस् त गाइज।
छोरा नि अनलाइन भएको। अब रियलीमा भए भने अब कसरी भन्नु अहिले त।
छोरोको नाम के हो रे?
मेरो नाम रोहन हो। बाउ पार्टी नपढ मलाई यो चाहिँ। रिपोस्टको थर्ड भिडियो हेर न भन्नुहोस् न अरे। रुन्ची रुन्ची रुन्ची।
जिन्दगीभरि
मेरोमा त यस्तो स्क्रोल गऱ्यो कि हाम्रो मात्र आउँछ भने जहिले।
साथ दिइरहनु।
खै मैले नि त्यस्तै देखिरहेको हुन्छु देख्न चाहिँ।
म त रिपोस्ट हानिदिइहाल्छु, म त त्यस्तो उ गर्दिनँ, म त रिपोस्ट हानिदिइहाल्छु।
फेसबुकमा गयो त्यही देख्छु, यता आयो खै त्यही देख्छु।
गिरी लगाइसक्यो होला है तिमीलाई त।
होइन होइन, म त उता गएँ त्यही देख्छु, यता गएँ त्यही देख्छु भने।
अँ, म पनि त्यही हेरेर आउँछु प्रायः जसो। अनि अब मेरो आइडीबाट नगरेर अर्को आइडीबाट हेरौँ पनि त्यही आउँछ। मैले त प्रायः जसो रिपोस्ट अहिले मेरो रिपोस्टमा हेऱ्यो भने तिम्रो र मेरो भिडियो बाहेक केही पनि रिपोस्ट भएन तिम्रो उसमा। यहाँ नाम राखेको रे छोराको नाम प्रजेश रे, नाम चाहिँ प्रतीकको पिआरए अनि जेसाको जेस। What नाम यस्तो नाम। ए साँच्ची अस्ति हिजो भर्खर त यार मान्छे दाजुबहिनी भन्दा तपाईँहरू यस्तो नभन्नु न यार, त्यो त धुप हो त नि, कहाँबाट बनाएको हो त्यो? जिपिटीबाट, जिपिटी कि जिमिनीबाट बनाउँछ क्या त्यो त्यस्तो। अर्काले यहाँ दाजुबहिनी भनिरह, तपाईँहरूले अब त्यो हेर्नु न, यसो जोक मात्र हानेको होइन। होइन प्रतीक, तिमीलाई यो भन्दा पनि इरिटेट लाग्छ, त्यो भन्दा पनि इरिटेट लाग्छ। तिमीलाई भन्नु चाहिँ के मैले कि जोइनै नहुनु, जोइनै नहो भन्यो भने जोइनै हुनु।
मैले केही पनि भनेको छैन त।
तिमी कस्तो अनि मुडै अफ बनाइदिन्छौ अनि आफ्नो।
छैन छैन।
कि त जोइन नहौ भन, म जोइन हुँदिनँ यहाँ ऊ लाग्छ भने पर्सनली भन म जोइन हुँदिनँ के, तिमीलाई इरिटेट हुन्छ भने कसम। गाइज हेर त थाहा भएन, तिमी अघि उनीहरूसँग जोइन हुँदा तिम्रो फेसको अर्कै हुन्छ कि लुक, मसँग जोइन हुने बित्तिकै तिम्रो फेसै अर्को हुन्छ क्या प्रतीक। हामीलाई पनि त राम्रो लाग्दैन त्यस्तो अर्कै हुँदा।
म केही भएको छैन क्या, म केही भएको छैन भनेको कसम।